नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म फरक विषयवस्तु लिएर उपस्थित भएको छु र अन्तिमसम्म हेरेर साथ दिनुहोला, त्यससँगै भिडियोमा तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनुहोला। धरान उपमहानगरपालिका वडा नम्बर 1 पृथ्वी चोकमा अजिङ्गर फेला परेको छ। हिजो साँझ स्थानीयले रुखमा देखेको अजिङ्गरलाई रेस्क्यु गरेर हरियाली सामुदायिक वन समूहमा लगिएको छ।
राख्छ उसमा के छ त्यहाँ?
हरियाली हाम्रो हरियालीमा तिनवटा थियो, अनि बिमारी भएर हामीले समाएर सुई नै लगाएको क्या, गोटेल थियो। अनि
यसले टोक्दैन रहेछ हो।
यसले यसरी मात्र हान्छ, यसरी हान्यो भनेदेखि चाहिँ तपाईँको भेट्यो अब, तर यसको विष चाहिँ लाग्दैन क्या, यसरी झ्याप्पै हान्दाखेरि त्यसले तान्छ।
बिस
चोक्टा चोक्टा लान्छ।
मासु चाहिँ लान्छ।
अरू सर्पले जस्तो तपाईँको घुमेर पल्टेर विष चाहिँ लाग्दैन।
ए बिस लाग्दैन।
अनि मुखमा पऱ्यो भने त्यसले अब निल्नै त
यसले मासुको चोक्टा चाहिँ निकाल्छ।
त्यो
के भन्छ यसलाई?
यो हामीलाई
बोरामा छ।
थोरै मात्रै अब।
अनेडङ्गा के अनेडङ्गा के भन्छ नि, हो त्यो अनेडङ्गा।
हाम्रो मान्छे आउँछ कि
त्यो
हामीलाई अब वनले पनि रेस्क्यु गर्ने बेलामा हामीलाई नै दिन्छ क्या अजिङ्गरहरू।
तपाईँले नै समाउनु। हरियाली हरियाली
तर अब त्यो रुखमा भएकोले गर्दा अलिक गाह्रो, भुइँमा भए त हामी समाउन सक्छौँ। होइन, यो हामी हरियालीमा राख्छौँ, हाम्रो राख्ने ठाउँमै छ कि यसलाई हामी अब व्यवस्थित गरेर राख्छौँ।
तोड्दैन तपाईँहरू, उसमा राख्नुहुन्छ। ठाउँै छ त्यो।
अब यसलाई चाहिँ पानीहरूको होइन सबैको व्यवस्था छ।
के के खान्छ यसले? खान दिँदा
यसले चाहिँ अब अहिले हामीले असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म चाहिँ यसले केही खाँदैन।
मिल्दैन त, निस्किन्छ। केही खाँदैन,
अनि जब चैत लागेपछि काँचुली फेर्छ, काँचुली फेरेपछि हामी यसलाई चाहिँ अब लगभग 2.5 देखि 3 किलोसम्मको धाने कुखुरा दिनुपर्छ। डेली होइन, 10 दिन 15 दिनमा। जब यो भोकाउँछ त्यसपछि यो चाहिँ पुरा हिँड्न थाल्छ, वरिपरि हिँड्न थालेपछि यसलाई भोक लागेको हुन्छ।
चलबलाउँछ।
अहिले यसले खाएको छ।
यो जङ्गलमा कसरी आउँछ यो?
खोइ यो त कताबाट आयो अब?
के कसरी?
हजुर, यो मैले त्यस्तै 7-8 किलो छ कि जस्तो लाग्यो उहाँले।
हजुर, अलि बढी छ, 8-10 किलो।
दाइ दुईवटा थियो भन्ने कुरा थियो नि त, दुईवटा थियो भन्दै थियो, एउटै मात्रै हो नि है।
हजुर, यहाँ त एउटा मात्रै हो, यो मात्रै, यो मात्रै। हजुर,
यो यसलाई भाले पोत्यो भने चिनिन्छ?
चिनिँदैन, चिनिँदैन।
ए तपाईँ उहाँ लगेर हेर्दा त चिन्नुहुन्छ होला नि फेरि।
होइन, हामी चिन्दैनौँ हामी।
हो? ए मजाले बाँध्यो,
पुरा गलेर यसलाई पनि पुरा भएको छ नि त।
दाइ यहाँ काँटा भएको ठाउँमा चाहिँ बरु चेक गरेको भए हुन्थ्यो नि कति वेट थियो भनेर है।
घाइते भएको त।
काँटामा त चेक गर्नु सकिन्छ अब।
त्यही त, त्यसो गरेर राम्रो हुन्थ्यो होइन। यति केजीको
खोइ कहाँको?
यहाँ काँटा छैन नि त नजिकै।
त्यही त, त्यसो गर्दा एउटा हुन्थ्यो। यो ठाउँमा अजिङ्गर पाउनु भनेको त एउटा अत्यन्त दुर्लभ चिज हो नि।
यति केजी भन्ने थाहा हुन्थ्यो नि त।
होइन, यो देख्ने मान्छे पनि चाहियो।
छैन नि त यहाँ काँटा।
खोइ बस्नु न यहाँ।
ए
लु, यो बाँधेको त केही पनि हुँदैन। खतरा चाहिँ कहाँको त अनि?
भित्रबाट खुट्टामा टोक्ला।
टोक्दैन हौ, बाँधेको त कहाँबाट टोक्छ हौ?
काँटामा जोखौँ न है।
लु
किन जोख्नु? कति केजीको छ भने?
ल ल है त।
दर्शक महानुभाव, अब यो अजिङ्गरलाई चाहिँ अहिले हरियाली सामुदायिक वनमा जुन रेस्क्यु गरेर राख्ने ठाउँ छ र त्यो ठाउँमा राखिँदैछ। हरियाली
वडा नम्बर 1 का वडा सदस्य उज्जवल बास्तोलाका अनुसार पृथ्वी चोकका स्थानीय उद्धव श्रेष्ठको घर पछाडिको रुखमाथि अजिङ्गर भेटिएको थियो। वन कार्यालयलाई खबर गरेपछि करिब 1.5 घण्टा लगाएर अजिङ्गर समातिएको थियो।
रुखमा हाँगै काटिँदैछ।
बाबु भाइ भाइ यहीँनिर आइपुग्छ नि त्यो ढलेर।
धरानमा रेस्क्युअर नहुँदाखेरिको अवस्था।
भाइ ओ भाइ ओ सानो भाइ ओ भाइ ऊ यहाँनिर आइपुग्छ है त्यो ढलेर। यहाँ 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 तपाईँहरू अलिक ब्याक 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 यहीँ आइपुग्छ है, यहीँ आइपुग्छ।
यहाँ आउँछ, यहाँ झुन्डिन्छ, यहाँ झुन्डिन्छ साथी हो।
असु साहब तपाईँ अलिक माथि आउनु त।
अहिले यहाँहरू
होइन न यहाँनिर पछाडिमा आइपुग्छ नि त।
रुखै ढाल्नुपर्ने अवस्था आयो।
बिस्तारै बिस्तारै। Light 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 light.
ल
हेरेर हेरेर है।
टिनले काट्छ, टिनले काट्छ। अर्को पनि छ, अर्को पनि छ अरे।
अर्को पनि छ अरे।
खै अलिकति अर्को छ त। अजिङ्गर देखियो र भेटियो र यो पक्रेर अहिले एउटा यहाँको स्थानीय अथवा यहाँ कोर हुनुहुन्छ उहाँहरू अब रेस्क्यु गरेर उहाँहरूले अहिले लिएर जाँदै हुनुहुन्छ। दर्शक महानुभाव हेर्नुहोस् त मान्छेको भिड। अर्को पनि छ अरे माथि जोडी हो अरे, दुईवटा थियो अरे।
लाँदैछ। कति केजी छ दाइ? दाइ के नाम तपाईँको दाजु? ए दाजु, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
तपाईँको शुभ नाम भन्नु अरे दाइ।
मेरो रामकुमार राई हो।
कहाँबाट आउनुभयो?
धरान 19।
भनेपछि यो हरियालीबाट आउनुभयो?
हजुर, हरियालीमा राख्छु।
ओहो ल,
हरियालीमा राख्नु पर्यो यो चाहिँ।
हरियाली सामुदायिक वनबाट उहाँहरू आएर वनकोले रेस्क्यु गर्नुपर्ने, उहाँहरू आउनु भएन।
होइन, 10-12 किलो जति
यो हाम्रो हरियालीमा भएको भन्दा धेरै ठुलो रहेछ क्या।
दाजु यो हरियाली लाने हो?
कहाँ लानु हुने हो?
हरियालीमा।
दाजु नमस्कार।
ओ नमस्कार।
हेर्नुभयो दाजु अजिङ्गर?
हेरेँ।
18 नम्बरबाट 1 नम्बर आइपुग्नुभयो। कस्तो थियो, कत्रो थियो दाइ?
थियो यतात्रै जस अजिङ्गर
है, भनेपछि धरानमा अजिङ्गर पाउनु त पनि सहरको बिचमा
त्यही त अचम्म लाग्दो, त्यो पनि रुखमा के खाइरहेको,
होइन? हजुर, केही चिज खाएको थियो
खानु चाहिँ खाँदै थियो,
खाँदै थियो।
भनेपछि अब रेस्क्युर पनि हुनुपर्ने रहेछ कि दाइ होइन? नभएर समस्या भएन
त्यही तर पनि वनको आएर छिटो गऱ्यो हरियालीबाट हो, जे भए पनि जस्तो वनको भनेर भन्दै थियो, जो छिटो आएर
होइन? हरियालीबाट। हजुर हजुर,
यो खास चाहिँ वनले चाहिँ त्यो हरियालीको
हो। आयो हरियाली भए पनि
रेस्क्यु गराउनु पर्ने होइन?
टिमलाई चाहिँ नि इन्फर्मेसन गराएर रहेछ। त्यसपछि अनि त्यो हरियालीको त्यो के भन्छ त्यो, हजुर यहीँ
दाइ तपाईँ त यताकै हो नि त, तपाईँकै यहाँ नजिकै यसरी अहिलेसम्म कहिले देखाएको थियो अजिङ्गर दाइ?
अहिलेसम्म चाहिँ त्यस्तो नजरमा देखिएको थिएन, यो चाहिँ पहिलोचोटि हो
है, यो ठाउँमा अजिङ्गर रहेछ,
अजिङ्गर रहेछ भन्ने थाहा भयो।
पुष्टि भयो। यहाँ अजिङ्गर एउटा रुखमा चढेको रहेछ, केही चिज खाएको छ र अहिले यति धेरै मान्छेको भिड छ दर्शक महानुभाव। यो चाहिँ धरान 1को यो पछाडि लक्ष्मी चोकदेखि ओहोरतिर पृथ्वी चोक छेउमा अहिले चलिरहेको अवस्था छ। यहाँले देखिरहनु भएको छ यसरी। यो धरानको विजयपुर क्षेत्रमा यो पहिलो पटक यति धेरै यत्रो ठुलो अजिङ्गर फेला परेको छ दर्शक महानुभाव। यहाँ यो अजिङ्गरै हो भन्ने पुष्टि भएको छ र अब यो वनको रेस्क्युर मान्छे कोही आउँदै हुनुहुन्छ अरे। यति धेरैजना मान्छेको भिड छ धरान 1मा यो विजयपुर छेउको डाँडामा यसरी भेटिएको यहाँ देखाइरहेको छु मैले। प्रहरीलाई हटाउन हम्मे हम्मे भएको अवस्था अहिले निकै ठुलो भिड छ र वन कार्यालयबाट आउँदै हुनुहुन्छ अरे उहाँहरू। वन कार्यालयबाट रेस्क्यु गर्ने टोली बोलाएको भनेर नगर प्रहरीले भनेको छ। यति ठुलो भिड छ यहाँ दर्शक महानुभाव त्यतिखेर। यति ठुलो भिड छ दर्शक महानुभाव यहाँ। एउटै हो, एउटै हो।
अत्यन्त ठुलो भिड। यो चाहिँ ठ्याक्कै यो विजयपुर उकालो जाने सर्कट बाटोमा यस्तो छ अहिले अवस्था। प्रहरीले चाहिँ अहिले यो भिडलाई पन्साइरहेको अवस्था छ।
करिब 15 केजी तौल रहेको उक्त अजिङ्गरलाई हरियाली वन समुदायमा रहेको मिनी जूमा राखिनेछ। अजिङ्गर रुखमा बेरिएको देखेपछि स्थानीयले प्रहरी र तीनकुने स्थित वन कार्यालयमा जानकारी दिएका थिए। वन कार्यालयले हरियाली वन समुदायलाई खबर गरेपछि उद्धार गर्न वन समूहको टिम पुगेको थियो। प्रहरीले पनि अजिङ्गर उद्धारमा सहयोग गरेको थियो। रुखको हाँगा काटेर अजिङ्गरलाई भुइँमा खसालेर समातिएको थियो।
ठुलो भिड धरानको यो वडा नम्बर 1 वन कार्यालय धरानको
अजिङ्गर समाउने क्रममा एक युवकको हातमा टोकेको पनि थियो। रुखमाथि अजिङ्गर भेटिएको हल्ला फैलिएपछि हेर्नेहरूको निकै ठुलो घुइँचो लागेको थियो।